भारतीय जनता पार्टीले हिज खरसाङमा कार्यकर्ता महासंगमको आयोजना गरेर शक्ति प्रदर्शन गरेको छ। खरसाङको मन्टिभियट खेल मैदानमा कार्यकर्ता महासंगमको नामले आयोजित जनसभामा त्रिपुराका पूर्व मुख्यमन्त्री एवं सांसद विप्लव कुमार देव, दार्जीलिङका सांसद राजु विष्ट, भाजपा राष्ट्रिय प्रवक्ता प्रदीप भण्डारी लगायत पहाड़भरिका 47वटा मण्डलहरूका भाजपा कार्यकर्ताहरू उपस्थित रहेका थिए। उक्त जनसभाको अध्यक्षता भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको अध्यक्षतामा भएको थियो। यस जनसभामा भाजपा दार्जीलिङ जिल्ला प्रवक्ता नीरज थापा, दार्जीलिङ जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामा, दार्जीलिङका सांसद एवं राष्ट्रिय प्रवक्ता राजु विष्ट र त्रिपुराका पूर्व मुख्यमन्त्री, वर्तमान सांसद एवं भाजपा बंगालका चुनाव प्रभारी विप्लव कुमार देव आदिले सम्बोधन गरेका थिए। कार्यक्रममा दार्जीलिङका सांसद राजु विष्टको तर्फबाट रिम्बिक गैरीगाउँ क्षेत्रका 12 जना पहिरो पीडितहरूलाई 1 लाख गरेर सहायता राशि प्रदान गरेको छ। गणतन्त्र दिवसको दिन नै भारतीय जनता पार्टीले खरसाङमा कार्यकर्ता महासंगम आयोजना गरेर पहाड़मा गणतान्त्रिक व्यवस्था सृजना गर्ने घोषणा गरेको छ।
मण्डल अध्यक्षका उहाँहरूलाई पनि हेरिदिनुहोस्। उपलब्धिहरू निकै यसपालि पनि विशेष स्वतन्त्र रूपले नेतृत्व
विशेष आज हामीले गणतन्त्र दिवसकै दिन आजको दिन रोजेका थियौँ। कार्यकर्ताहरूसँग पनि भेटघाट। अनि हेर्नुहोस्, दार्जिलिङ पहाड अनि पश्चिम बङ्गालमा जुन प्रकारको एकतन्त्रे अत्याचारपूर्ण जुन शासन प्रणाली चलिरहेको छ, गणतन्त्रको निमित्त यो घातक हो। किनभने गणतन्त्रमा जानुहुन्छ गइहाल्नुहोस्, गणतन्त्रमा जनताको हक अधिकार माग्दाखेरि जनतालाई अत्याचार गरिनु, जनताको हक खोसिनु होइन, जनतालाई सुरक्षा दिन नसक्नु, यो सबैभन्दा ठुलो फेलर हो। आज त्यो स्पष्ट रूपमा भएको छ। दार्जिलिङ पहाडमा मात्रै हेऱ्यौँ भने, दार्जिलिङ पहाडको सन्दर्भलाई मात्रै हेऱ्यौँ भने पनि दार्जिलिङ पहाडमा जुन प्रकारको मन परी मनोपोली सत्तामा बस्नेहरूले मनोपोली गरेर कसैको डर भर केही नराखी व्यापक रूपमा भ्रष्टाचार गरेर भाइ भतिजावाद गरेर, त्यति मात्र होइन, भ्रष्टाचारमाथि प्रश्न तेर्साउने पत्रकारहरूलाई कुटपिट गरेर कुनै एउटा सचेत नागरिकले भ्रष्टाचारमाथि प्रश्न गर्यो भने, उनीहरूको विरोध गर्यो भने उनीहरूको घर भत्काएर यो प्रकारको एकतन्त्रै अत्याचारपूर्ण जुन शासन प्रणाली चलाइरहेको छ, यो लोकतन्त्रको निम्ति एकदमै घातक हो। र आजदेखि आज खरसाङको मन्टिभियट मैदानमा हामीले हाम्रो कार्यकर्ताहरू भेला गरेर आजदेखि गणतन्त्र पहाडमा साँचो अनि सत्य गणतन्त्र बहालीको निम्ति भाजपाले अब अभियान सुरु गर्नेछ भनेर हामीले हाम्रो कार्यकर्ताहरूलाई बताउन एउटा सन्देश दिन आज भेला गरेका हौँ। उसै पनि तपाईँलाई थाहा छ, पहाडमा सत्ताधारीले भन्छ हामीले शान्ति ल्यायौँ, हाम्रो कारण शान्ति ल्यायौँ। तर पहाडको प्रत्येक नागरिकलाई, पहाडको प्रत्येक गोर्खे सन्तानलाई थाहा छ, बन्दुकको नोकमा जबरजस्ती थोपेको शान्ति हो पहाडमा। यो शान्ति जनताको इच्छाले ल्याएको शान्ति हुँदै होइन, कदाचित होइन। यो सत्ताको भरमा पुलिस बल लगाएर सत्ताको नीतिको विरोध गर्ने, आफ्नो अधिकारको निम्ति आवाज उठाउने आवाजहरूलाई जबरजस्ती बन्दुकको नलीको भरमा यहाँ शान्ति बहालीको नाममा यहाँबाट जनतालाई ठगिने काम हुँदैछ। आज पत्रकारहरू प्रश्न तेर्साउन अचेल अलिकति हिचकिचाउन थालेका छन्, किनभने सत्तालाई जति बेला प्रश्न गरिन्छ त्यो पत्रकारमाथि व्यक्तिगत रूपमा आक्रमण हुन थाल्यो, यहाँ हातापाई हुन थाल्यो। आज सचेत नागरिकले कुनै नागरिक समाजबाट सत्तालाई प्रश्न तेर्साउँदाखेरि उसलाई उसको घरबाट विच्छेद गर्ने षड्यन्त्र हुन थाल्यो र यो सबैभन्दा ठुलो घातक हो। 21औं शताब्दीमा आएर पनि हामीले स्वतन्त्र रूपमा आफ्नो मौलिक अधिकारहरू अनुरूप बोल्न नपाउनु, सत्ताले गरेको भ्रष्टाचारहरूको अनैतिक कामहरूको विरोध गर्न नपाउनु भनेको यो संविधानको मौलिक अधिकारको हनन हो।
यसैको निम्ति आज गणतन्त्र दिवसकै दिन हामीले रोजेका हौँ, किनभने पहाडमा साँचो गणतन्त्र छैन, पश्चिम बङ्गालमा साँचो गणतन्त्र छैन भनेर नै आजदेखि यो अभियानमा भाजपा लागि परेको हो।
सुन्नुहोस् न, तपाईँहरूको कार्यकर्ता कतिवटा?
दार्जिलिङ जुन चाहिँ साङ्गठनिक जिल्ला छ त्यसमा हाम्रो 47वटा मण्डल छ। एक नम्बर रिम्बिक लोधोमादेखिको लिएर यो तपाईँको कुमाई जलढाकासम्म छ त्यहाँ हाम्रो। र 47वटा मण्डलकै प्राय प्राय कार्यकर्ताहरू त आउनुभयो, तर कतिवटा गाडीको अभावले गर्दा 26 जनवरी परेको मान्छे प्रायः पिकनिकमा जाने गाडीहरू रिजर्भ हुन्छ र थुप्रै कमी कमजोरी भयो, त्यसले गर्दा सबैजना आउन सक्नु भएन। तर कमसेकम 70% जनता के अरे हाम्रो कार्यकर्ताहरू चाहिँ यहाँ लगभग हाम्रो 4 देखि 5 हजारको कार्यकर्ता चाहिँ बेला भयो आज बेला भयो। हेर्नु, कुनै पनि विषय यो साङ्गठनिक के अरे आज हाम्रो कार्यक्रम हो, किनभने हाम्रो कार्यकर्ताहरूले पनि एकअर्कालाई चिनिसकेका छैनन्, किनभने ठुलो मण्डल छ, ठुलो एरिया छ है, उसै पनि भेटघाट हुँदैन, टाढो दुर्गम क्षेत्रबाट पनि छ र सबैले एकै मुष्टमा राखेको कारण चाहिँ हामीले, किनभने यो पार्टी होइन हाम्रो निम्ति, हामी एउटा परिवारको रूपमा काम गर्छौँ। भाजपा एउटा परिवार हो, परिवारको हैसियतमा एकअर्कामा चिनजान गर्न पनि आवश्यक थियो। यसले गर्दा पनि जम्मै मण्डलहरूलाई 47वटा मण्डललाई एकै ठाउँ राखेर चिनजान गराउने, यता त्यता गराउने पनि यो आज पार्टीको एक्टिभिटिजमा हो, किनभने पार्टीको टिमवर्क बिना कुनै पनि कार्यमा हामी सफल हुन सक्दैनौँ। तथापि चुनाव आउँछ जान्छ, चुनाव त यो 26मा पनि छ, 27मा पनि छ, 28 29, यो लगातार यो गणतन्त्रको यो प्रणाली यो चलिरहन्छ र यसमा हामी सहभागिता हुने नै हो। तर जबसम्म सङ्गठनको धरातल बलियो बन्दैन कुनै पनि चुनावमा जान असम्भव हुन्छ। र सङ्गठनको धरातल बलियो छ भने, किन चुनावपछि पनि त राजनीति गरिनु पर्यो। राजनीति गरिनु भनेको चाहिँ फेरि यो पहाडमा चाहिँ फेरि यसको उल्टा व्याख्या गरिन्छ अथवा यसको विपरीत अर्थ लगाइन्छ र बुझिन्छ। राजनीति गर्नु भनेको चाहिँ पहाडमा चाहिँ धन्दा अथवा व्यवसाय गर्नु भन्ने भनेको छ, तर वास्तविक रूपमा हो भने हेर्नु हो भने राजनीति गर्नु भनेको जनताको सेवा गर्नु हो। जसले जुन नेता र जुन राजनैतिक दलले जनताको आवाज बनेर बोल्न सक्दैन, जनताको निम्ति सही काम गर्न सक्दैन, धिक्कार छ त्यो राजनैतिक दल अनि त्यो नेतृत्वलाई। जनताको सेवा नै साँचो धर्म र राजनीति हो, बुझ्नु। यो राजनीति हामी गरिरहन्छौँ। आजसम्म पनि तपाईँले देख्नुभएको छ, पहाडमा भएको प्रत्येक भ्रष्टाचारहरूको हामीले खुलेर विरोध गर्दैछौँ। भोलि मात्रै एउटा विराट जुलुससँगै जिल्लापाल कार्यालय हामीले घेराउ गर्दैछौँ, किनभने पहाडमा जुन तहको के अरे भ्रष्टाचार भएको छ यसले सीमा नाग्यो। योभन्दा तुच्छ काम अरू हुनै सक्दैन। यो त आँखा चिम्लेर कसैलाई नटेरी खुलेआम बर्मा लुटाइ हुँदैछ नि त। यो देखिदेखि पनि हामी चुप रहन सक्दैनौँ, किनभने एउटा हामी सचेत नागरिक हौँ, हाम्रोमा चेतना छ, हामी बुझ्छौँ, हामी पढेका छौँ नि, हामी बुझ्छौँ नि कहाँ राम्रो हुँदैछ, कहाँ नराम्रो हुँदैछ, कहाँ जनताको हक अधिकार खोसिँदैछ, हाम्रो अधिकार के हो भन्ने बुझ्छौँ। र यसले गर्दा हामी सदैव सदैव तयार छौँ जनताको हितमा। भोलि चुनावमा गइसकेर पनि त्यो पनि एउटा सेवा नै हो, सेवाकै रूपमा हामी काम गर्नेछौँ, जनताको निम्ति नै काम गर्नेछौँ।
सुन्नुहोस् न, आज जुन प्रकार रिलिफ।
र विशेष गरेर यो चाहिँ कसैको फन्डबाट होइन, हाम्रा माननीय राजु विष्ट सांसदज्यूले आफ्नो नितान्त आफ्नो निजी खर्चबाट यो बनाइदिएका हुन्। तपाईँलाई ज्ञात भएको कुरा हो, टिस्टा फ्लडको पनि यसरी नै के अरे जो भिक्टिमहरू छ अझैसम्म पनि बिजोग छ। आजको दिनसम्म पनि टिस्टाको फ्लडको अधिकांश भिक्टिमहरू रिलिफ क्याम्पमा छ। त्यो अवस्था देखिसकेर सांसद राजु विष्टजीले यो टिस्टाको पनि 10वटा घर बनाइदिनु हुँदैछ। उसरी नै अस्ति जुन क्रममा यो 4 अक्टोबरको जुन आइसकेपछि भीषण पहिरोको त्यो डिजास्टर आइसकेपछि भ्रमणको क्रममा उहाँले जुन किसिमको दुर्दशा देख्यो, त्यहाँको जनताको बिजोखै देखेर चाहिँ उहाँले आफ्नै कोषबाट 1,80,000 एउटा भिक्टिम परिवारलाई भनेर आज 12वटा परिवारलाई 1 लाख रुपियाँ गरेर उहाँको आफ्नै के अरे उहाँले नितान्त के अरे आफ्नो निजी सहयोग उहाँले पुर्याउनु भएको छ। र 80,000 चाहिँ उहाँलाई जब उहाँहरूले घर बनाइसक्ने बेलामा अथवा 50% उहाँले घरको काम सिद्ध्याइसकेपछि त्यसमा 80,000 चाहिँ उहाँले पाउनेछन्। तथापि सरकारबाट पनि केही सहुलियत त पाएका छन् र पनि यो चाहिँ थप सहयोग हो, विशेष गरेर रिम्बिक क्षेत्र त एकदमै दुर्गम क्षेत्र परेको कारणले गर्दा हो यो चाहिँ। सरकार होइन, कोही बिचरा प्रयास त गरिराख्नु भएको छ र उहाँको प्रयास रहनेछ। सम्भवतः सरकारले गरिदिएन भने आफै पनि जति सक्दो उहाँले निजी कोषबाटै गर्ने उहाँको प्रयास त छ। तथापि हामी सरकारलाई गुहार त लाउँदैछौँ, किनभने यो त सबैभन्दा पहिलो दायित्व थियो यहाँ पञ्चायत व्यवस्था जिटिएमा बस्नेहरू होइन र यहाँ राज्यमा बस्नेहरूले पहिलो दायित्व उहाँहरूको थियो। तथापि उहाँहरू आफ्नो कर्तव्यदेखि भागे तापनि हामी भाग्दैनौँ, हामी भरसक यथाशक्ति सहयोग गर्ने चेष्टा चाहिँ गर्नेछौँ हामी।